माथि राखेको हुन्थ्यो नि।
हाम्रो केटाहरूले मोमो बनाउने काम सिक्दैछन्।
ए भाँडा उता
एउटा डल्लो पारेर चाहिँ अर्कोले किमा बनाउने सिकाउने साउजी।
अलि भएन नि तिम्रो, सानो हो त नि।
भएन, सानो भयो कि त्यो। अलिकति पेल्न अघि
उठेर बनाउँदा अलि साह्रो दियो आइदा उठेर बनाएर ठिक हुन्थ्यो। अप्ठ्यारो भन्नु थियो बाजेले।
फेरि जहाँ पनि कन्टेन्ट निकालिदिन्छ फेरि मैले।
किन निकालिन्छ?
कन्टेन्ट
ए
3 मिनट पुग्यो भने त हुन्छ, हालिदिन्छु म त। कटसको लागि मोमो बन्दै भनेर।
टाढो पर्दा चाहिँ
अहिले यहाँ मोमो बनाउने ठ्याक्कै यहाँ उसो पनि गर्नु पर्छ कि
अलिकति पेल्नै, अलिकति टाढामा आयो त।
ल ल ल्याउँछ बना त। अचार हाल्यो होइन, अचार किमा हाल्यो, अचार हाल्यो।
यसरी मिलाउने, यसरी यहाँ च्याप्ने, यताडी ल्याएर यता घुमाउने, यताडी ल्याएर यता घुमाउने, यताडी ल्याएर यता घुमाउने, यताडी ल्याएर यहाँ घुमाउने,
बुङ्गुरको सुँड जस्तो बनाउने
आच्या के भन्यो भन्ने हो,
अनि यसरी अचेर्ने।
किमै बाहिर निकालिदिए यार।
बनाउन, यसरी बनाउन
अनि यहाँ अचेर्ने यसरी यसरी यसरी
दाइसँग सिकाएँ।
त्यो धेरै बेर अझै पर्दैन,
ए
अलिक टुप्पामा अचार्नु पर्छ कि त्यही भनेर।
चिप्लिगिरहेको थियो बनाइदिए यार।
यो त ठिक छ, यो चाहिँ ठिक छ, अघि यो चाहिँ
चिप्लिरहेको त
ट्याक्कै थियो कस्तो खतरा देखाउँछ कि त्यो युट्युबतिर हेर्नुपर्छ होइन।
ल
त्यो बनाएको यस्तो एकैछिनमा फ्याट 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 कस्तो खतरा पाराले मिलाउँछन् कि।
अलिकति लास्टै पारिदिनु भयो।
यस्तो नि त, यसरी यहाँ ल्याउने।
ल हात ल मात्र बेचेर अझ प्याट्टै पार्दै थियो यार।
नै टाढो म यहीँ राख्छु। प्यात्त प्यात्त पदार्थ
उही टुपरी जस्तो नै थियो त।
त्यो पनि एउटा कला हो कि। दाइले बेल्नुहुन्छ कि जस्तो लागिरहेको मलाई।
होइन, फेरि तिमी मैले पेल्यो भने ढिलो हुन्छ नि त। अस्ति सिकाएको थिएन मैले पेल्नलाई तिमीलाई।
बिर्सिहाल्यो नि यसले।
यता हेर त,
पिलित्त लाने फेरि घुमाएर पिलित्त लाने।
यसरी चोप्ने
रेडी
भयो। दुईचोटिमा हुन्छ। यसो दुःख बनाउन लगायो फेरि आउँदै आउँदैन यार दिमाग खराब।
टसीको मिलाउँदा बास भइहाल्यो त।